तपाईको नाक एकदमै धेरै बन्द भइरहन्छ, त्यस्तै गरेर नाकबाट बाक्लो हरियो वा पहेँलो रङको सिगानहरू आइरहन्छ, टाउको फेरि झुकाउँदा फेरि एकदमै धेरै भारी हुन्छ, बेला बेलामा टाउको दुखिरहन्छ, ज्वरो पनि आइरहन्छ, नाकको पछाडिको भागबाट सिगानहरू गइरहन्छ। यदि यस्तो छ भने तपाईलाई साइनुसाइटिस भएको हुनसक्छ। नमस्ते, म डाक्टर प्रवीण पौडेल। साइनुसाइटिसमा नाकले गन्ध थाहा नपाउन पनि सक्छ। हाम्रो नाकको वरिपरि विभिन्न खाली ठाउँहरू रहन्छन् र यस खाली ठाउँमा इन्फेक्सन भयो वा सङ्क्रमण भयो र त्यसमा सुजन भयो भने यसलाई नै हामीले साइनुसाइटिस भन्ने गर्दछौँ। साइनुसाइटिस वा पिनास हुनुको सबैभन्दा सामान्य कारण भनेको धुवाँ, धुलो र प्रदूषण हो। त्यस्तै गरेर ब्याक्टेरिया र भाइरल इन्फेक्सनले पनि हुन सक्छ। यदि तपाईँको डिएनएस वा नेजल पोलिप जस्तो समस्याहरू छ भने एकदमै धेरै साइनुसाइटिसको समस्याहरू देखिन्छ। साथसाथै यदि तपाईँलाई एलर्जिक राइनाइटिस वा नाकको एलर्जी अत्याधिक मात्रामा देखिरहन्छ भने पिनास हुन सक्छ। तपाईँलाई सम्पूर्ण पिनासका लक्षणहरू देखिएको छ भने तपाईँले घरमा के के गर्न सक्नुहुन्छ त? नम्बर 1 मा मनतातो पानीमा बाफ लिनुहोस्। नम्बर 2 मा नुन पानीले एकदम मुखहरू कुल्ला गर्नुहोस् र नुन पानीले नै नाकहरू सफा गर्नुहोस्। यदि गर्दा गर्दै पनि तपाईँको पिनासको सम्पूर्ण लक्षणहरू यथावत नै रह्यो भने र अझै तपाईँको आँखाको वरिपरि सुनिन थाल्यो, त्यस्तै गरी सास फेर्न गाह्रो हुन थाल्यो, ज्वरो कम भएन र बढ्दै गयो र बारम्बार पिनासका लक्षणहरू दोहोरिराख्यो भने तपाईँले तुरुन्तै डाक्टरलाई भेट्नुपर्ने हुनसक्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, धेरैजसो यो पिनास वा साइनुसाइटिसहरू भाइरल इन्फेक्सनको कारणले हुन्छ र यो आफै निको हुन्छ। त्यसकारण तपाईँहरूलाई यो लक्षणहरू देखिँदैमा तुरुन्तै एन्टिबायोटिक किनेर नखानुहोस्, नजिकैको चिकित्सकसँग भेटेर आवश्यक सरसल्लाह लिनुहोस्। धन्यवाद।